आज सिनकोना बगानका मिनिस्टर आज यहाँ आउनुभएको छ र तपाईँले पनि भेट गरेर सिनकोना निर्देशकका बङ्गलोमा तपाईँको त्यहाँनिर मिटिङ पनि भयो, सानो सभा पनि भयो, के के छलफल गरेर के तपाईँले के प्रस्ताव राख्नुभयो जिटिए पक्षबाट सिनकोना बासीको निम्ति?
अब यो हर्टिकल्चर मन्त्री र प्रिन्सिपल सेक्रेटरी आउनु भएको थियो। अनि हाम्रो यहाँ यङ्स्टर्सको लागि हिल्समा धेरै हर्टिकल्चरमा प्रावधानहरू छ। जस्तै हाम्रो मसरुममा धेरै हामीले काम गर्नु सक्छौँ, तर मसरुमको टिस्युजहरू पाहाडमा पाइरहेको थिएन। यो टिस्यु कल्चर ल्याबको लागि हामीले पहिल्यैदेखि डिमान्ड गरेको थियो। त्यो डिमान्ड अनुसार बनिएर काम पनि सुरु भयो। त्यसको आज ओपनिङ भयो। अब यो फिल्डमा हाम्रो अनइम्प्लोइड सेक्टरले धेरै काम गर्नु सक्छ। त्यस्तै अब अरू टिस्यु कल्चर ल्याबहरू अझै इम्प्रुभ हुँदै जान्छ। अनि मेन चाहिँ अब सिन्कोनाको चाहिँ मैले अब पहिलादेखिको हाम्रो जो ब्याकलग इस्यु छ वर्करहरूको त्यो विषयमा कुरा गरेँ। त्यो अब होम सेक्रेटरीको लेभलमा कुरा गर्नु छ उहाँले भन्नुभयो। यहाँबाट म सकेपछि कलकत्ता गएर त्यो विषयमा कुरा गर्छु। र सिन्कोना प्लान्टेसनलाई चाहिँ कसरी रिभाइभ गर्ने उहाँहरूकोमा एउटा प्लानिङ रहेछ, ओरेन्जको कसरी रिभाइभ गर्ने प्लानिङ रहेछ, रिसर्चहरू गरिरहेको छ। तर अब यो प्रोसेसमा सबले कोअपरेट गर्नुपर्छ, कोअपरेट अझै राम्रो हुन्छ। हामी हर्टिकल्चर टुरिज्मको विषयमा मैले कुरा गरिरहेको छु। हर्टिकल्चर टुरिज्म विषयमा कुरा गरेँ भने यो सिन्कोना प्लान्टेसन बासीमा अझै टुरिस्टहरू बढेर आउँछ, टुरिस्टहरू पछि इकोनोमिक अगाडि जान्छ। र सुन्तला चाहिँ हाम्रो अब पाहाडको एउटा इकोनोमिकली स्ट्रङ ब्याकअप थियो र यो निकै मासिएर गयो। त्यसलाई अब कसरी रिभाइभ गर्ने त्यसको पनि प्लान गरेको छ र बिस्तारै बिस्तारै विषयमा हामी काम गर्नु छ।
हजुर, र सिनकोना बगान लेबरहरूको जुन पदोन्नति भएको छैन है र बदली कामहरू भएको छैन, यस विषयमा तपाईँले के कुरा राख्नु भयो?
यो विषयमा पनि अघि हामी तल लेभलमा मिटिङ हुँदा पनि कुरा भयो। अनि प्रिन्सिपल सेक्रेटरी अवेर छ यो विषयमा। अनि हाम्रो रतन थापाजी विषयमा गभर्मेन्टसँग बात भइरहेको छ, मेरो पर्सनली पनि भइरहेको छ। अब यहाँ मेन चाहिँ अब सबैको एउटा भन्ने चाहिँ अब मतलब हाम्रो मेन चाहिँ अब एउटा रुल्समा फर्मेसन हुनुपर्छ। त्यो रुल्स पटापट्टि गभर्मेन्टको लेभलमा फर्मेसन भइसकेको छ। अब त्यो अप्रुभल अथोरिटीमा त्यो रुल्स फर्मेसन भएपछि सायद यो सिन्कोनाको जुन रोकिएको वर्करहरूको प्रोसेस सुरु हुन्छ।
र सिनकोना बगानको जुन अहिले जुन मिनिस्टरले पदपट्टा दिएको छ सरकार पक्षबाट, सिनकोना बगानको लागि के कस्तो छ र तपाईँले त्यसको लागि के भन्नुहुन्छ सिनकोनावासीलाई?
अब सिन्कोना बासीको मैले अघि अस्ति यहाँबाट गएँ, त्यो सिन्कोना बासीले नै अब पहिला पहल गर्नुपर्छ, माग्नुपर्छ, डिमान्ड गर्नुपर्छ। हेर्नुहोस्, सिन्कोना अस्ति मैले मङ्पुमा पनि भने, पहिला अब सिन्कोना बासीले गएर डिमान्ड गर्नुपर्छ यो ल्यान्ड डिपार्टमेन्ट डिएम साहबलाई। र अब उहाँहरूले गरिसकेपछि डिएम साहबले कस्तो प्रकारले कुन मोडलमा सिन्कोना बासीलाई पट्टा दिन सक्छ, गभर्मेन्टलाई प्रपोजल पठाउँछ। र एउटा सायद सिन्कोना बासीले कमिटी बनाएर गभर्मेन्टलाई डिमान्ड गर्नुपर्छ पहिला पट्टाको, र उनीहरूले कुन मोडलमा पट्टा चाहिन्छ, के चाहिन्छ, उहाँहरूको पहिला प्रपोजल पुग्नुपर्छ। त्यो प्रपोजल सही ढङ्गले पुग्यो भने गभर्मेन्टले चालु गर्छ।
तपाईँ सिनकोना बगान सभासद हुनुहुन्छ र यसरी मिनिस्टरसँग आज प्रथमचोटि भेट भयो है मङ्पुमा पनि आफ्नै आँगनमा, र के तपाईँले के के डिमान्ड राख्नुभयो र तपाईँले यहाँनिर तपाईँको युनियनले एउटा प्रपोजल चढाएको थियो, त्यसमा के के राखेको बताइदिनुहोस्।
आज जुन चाहिँ अब नयाँ मन्त्री आउनुभएको थियो यो सिन्कोना बगान भिजिटको निम्ति, र यसमा चाहिँ विशेष अब सिन्कोनाको एउटा सबभन्दा ठुलो दुईवटा प्रब्लम छ। एउटा चाहिँ हो ग्रुप डी जुन चाहिँ अब यहाँनिर अब्जर्भेसन भएको छैन अथवा एपोइन्टमेन्ट भएको छैन, त्यो अब त्यो थाँतीमा छ र त्यसलाई चाहिँ अब छिटोभन्दा छिटो यसलाई चाहिँ लागू गर्नुपर्छ अथवा एपोइन्टमेन्ट पाउनुपर्छ भन्ने एउटा यहाँको ट्रेड युनियनले जुन चाहिँ प्रस्ताव आयो त्यसमा हामीले त्यो कुराहरू मन्त्रीलाई राखेको छौँ। अनि अर्को चाहिँ जुन चाहिँ बेसिक पे रिभाइज भएको छैन 2011देखि, र त्यो पनि चाँडोभन्दा चाँडो यसको रिभाइज हुनुपर्छ भन्छ। यो दुईवटा कुरा चाहिँ मेन कुराहरू छ। यसलाई चाहिँ हामीले आज मन्त्रीसँग विशेष हाम्रो ट्रेड युनियन अनि हामीले राखेको छौँ।
हजुर, र आज मन्त्रीले के आश्वासन दिनुभयो, किनभने तपाईँहरूसँग धेरै लामो यहाँनिर वार्तालाप भयो।
मन्त्री महोदय उहाँ अब यो भर्खर आउनुभएको यो डिपार्टमेन्टमा र उहाँले र पनि अहिले जुन जुन कुराहरू हामीले भन्यौँ र त्यो उहाँले अब सबै कुरो यहीँबाट नै अब टेलिफोनबाट विशेष अब प्रिन्सिपल सेक्रेटरी, होम सेक्रेटरी सबैलाई उहाँले फोन गरेर यो कुराहरू अब चाँडोभन्दा चाँडो काम गर्नुपर्छ भनेर चाहिँ उहाँले त्यो कुराहरू चाहिँ बताउनु भएको छ।
हजुर, र तपाईँहरूको टोली फेरि पनि कलकत्ता जाने भन्ने सुनिन्छ, र कहिले जानुहुन्छ र यस विषयमा के अगाडि के पहल छ?
अब यही कुरा समस्याहरू चाहिँ यसलाई अब हामीले एक यहाँ मन्त्री साहेबसँग भनेर हुँदैन, यसलाई हामीले कन्टिन्यू यसलाई हाम्रो प्रयास जारी राख्नुपर्छ। यसको निम्ति हामी अब यो सेप्टेम्बरको लास्ट विक अथवा अक्टोबरको फर्स्ट विकमा फेरि हामी कलकत्ता जानेछौँ यही विषयलाई लिएर।
हजुर, आज हर्टिकल्चर विभागका सिनकोना विभागका मन्त्रीले आज यसरी मङ्पुको है हेडक्वार्टरमा सिनकोना बगानको हेडक्वार्टर आज परिभ्रमण गरेर तपाईँहरूको सानो बैठक पनि रहेछ, के के कुराकानी भयो र आज तपाईँले मिनिस्टरलाई के के चाहिँ रिस गरेर बताउनु भयो सिन्कोनावासीलाई लिएर सिनकोना बगान श्रमिक वर्गहरूको के के बताउनुहुन्छ?
हामीले मन्त्रीको चाहिँ यो चाहिँ उहाँले मन्त्रालय सम्हाल्नु भएपछि यो प्रथम भिजिट उहाँको र उहाँले यहाँ चाहिँ के रहेछ कसो रहेछ त्यो बुझ्नुको लागि आउनु भएको र हामीले चाहिँ के काम गर्दैछौँ कसो गर्दैछौँ त्यो बुझ्नुलाई र त्यो सबै उहाँले हेर्नुभयो। र प्लानिङ चाहिँ यहाँनिर जुन चाहिँ सुन्तला सिन्कोना विषय त छँदैछ, त्यसपछि अर्को चाहिँ पब्लिकको जुन डिमान्ड छ सुन्तला विषयमा त्यो विषयमा नि उहाँले कुरा गर्नुभयो। सिन्कोनाको चाहिँ जुन हामीले जुन टिस्यु कल्चर गरेर कतिवटा कुरोहरू यो कसरी चाहिँ यसलाई चाहिँ उँभो लगेर उकास्नु भन्ने कुराहरू त त्यो त धेरै महिनादेखि चलिरहेको छ, त्यो पनि प्रोग्रेस हेर्नुको लागि आउनु भएको।
सर, आज मङ्पुमा नयाँ कुरा देखियो, टिस्यु कल्चर ल्याबको उद्घाटन पनि मन्त्रीले गर्नुभयो र यो विषयमा विशेष गरेर के के टिस्यु कल्चर के के विषय लिएर त्यहाँ टिस्यु कल्चर ल्याब के के चाहिँ हुन्छ त्यो बारे बताइदिनु।
हजुर, टिस्यु कल्चर चाहिँ के किन चाहिँ गर्नु पर्यो भन्दाखेरि चाहिँ हाम्रोमा सिन्कोना चाहिँ 162 वर्ष जस्तो भयो लगाएको र सिन्कोना चाहिँ त्यो क्रस पोलिनेसन भन्छ टेक्निकली, क्रस पोलिनेसन भएर चाहिँ त्यो ठेमा भएर निस्किन्छ। ठेमा भएपछि चाहिँ यसको अल्कलोइड कन्टेन्ट चाहिँ कम्ती भएर गएको छ। हाम्रोमा जति सिन्कोना छ त्यो चाहिँ प्रायः 2 देखि 3% मात्र क्विनिन कन्टेन्ट चाहिँ छ र विश्वमा चाहिँ यसको चाहिँ 5-6% क्विनिन भएको सिन्कोनाको भेराइटी भनौँ स्पिसिसहरू छ र त्यसलाई चाहिँ कसरी चाहिँ बेसी पर्सेन्टेज भएको बनाउनु त्यसको लागि चाहिँ टिस्यु कल्चर पद्धतिद्वारा चाहिँ यसको मल्टिप्लिकेसन गरिकन चाहिँ ट्रु टु the type त्यो गर्नुको लागि चाहिँ यो टिस्यु कल्चर गरेको। त्यसको साथमा चाहिँ मसरुम, अब हाम्रो पाहाडमा राम्रो मसरुम हुन्छ च्याउ, र च्याउको खेतीको लागि चाहिँ च्याउको स्पन प्रडक्सन, च्याउको सिड बनाउने त्यो बनाउने एउटा लेबोरेटरी बनाएको छ। त्यसको विधिवत उद्घाटन मन्त्री महोदयले गर्नुभयो।
सर, सिन्कोना बगानको लेबरहरूको विषय लिएर पदोन्नति पाउँछ के बात भएछ?
पदोन्नतिको लागि चाहिँ हाम्रो जिटिएसी साहबसँग चाहिँ अर्को एउटा मिटिङ बस्ने उहाँहरूले कुरा गर्नुभएको छ।
अरू सर, आज मिनिस्टर कहाँ कहाँ भ्रमण गर्नुहुन्छ?
आज अब यो यहाँनिर अब बिहान हामी ट्रपिकल नर्सरी गयौँ, त्यसपछि एउटा पुरा सिन्कोना निर्देशालयमा यो सिँचाइको एउटा जुन प्रोजेक्ट छ त्यो सिँचाइको प्रोजेक्ट हेर्नुभयो।
आज कहाँ कहाँ भ्रमण गर्नुभएको?
अनि त्यसपछि अब हामी यहाँनिर अब यो लन्चपछि चाहिँ माथि रोडोडेन्ड्रन पार्क जुन चाहिँ बनिँदैछ त्यसको हेर्नु जानुहुन्छ। त्यसकै छेउमा एउटा सेन्टर अफ एक्सिलेन्स आउनेवाला छ र सेन्टर अफ एक्सिलेन्स चाहिँ गभर्मेन्टले चाहिँ गभर्मेन्ट अफ नेदरल्यान्डसँग चाहिँ कोलाबोरेसनमा गर्ने जुन प्लान छ त्यो हेर्नु भएपछि आएर हामीले एउटा मोबाइल डिस्टिलेसन युनिट जुन चाहिँ हामीले सुरु गरेको छौँ त्यो हेर्नुहुन्छ। त्यसपछि कफी प्रोसेसिङ युनिट हेर्नुहुन्छ। यति चाहिँ आजको प्रोग्राम छ।
कहिले चाहिँ फर्किनुहुन्छ?
त्यो त सायद
अन्य डिभिजनमा जानुहुन्छ सर कि मङ्पुमा भिजिट गर्नुभयो?
अन्य डिभिजन यसपालि जानु हुँदैन, हजुर भोलि फर्किनुहुन्छ।
आज मङ्पुमा भिजिट। आज मङ्पु सिन्कोना प्लान्ट भिजिट किया सर, पहली बार विजिट कर रहा है, कैसा लगा सर आपको?
जी जी, बहुत ही अच्छा लगा यहाँ।
और आपने
यहाँ हॉर्टिकल्चर का स्कोप बहुत ज़्यादा है और हमारा ख़ास तौर से ACS additional chief secretary हमारे साथ आए हुए हैं, हमारा ऑल जॉइंट सेक्रेटरी, सेक्रेटरी, उसके बाद जो डायरेक्टर लोग भी हैं, सारे लोग हैं। अनित थापा जी हमारे साथ थे। उसके बाद अनित थापा जी का GTA का जो एग्जीक्यूटिव ऑफिसर वो भी जो है थे। सारे लोग हम लोग मिलकर देखे, विजिट किया। यहाँ विजिट करने के बाद एहसास होता है कि दो चीज़ पे ज़्यादा, दो तीन चीज़ पे हम लोग फोकस दे रहे हैं। एक तो सिनकोना जो है वो आहिस्ते से ख़त्म हो रहा है, उसको रिवाइव कैसे किया जाएगा उस पर जो है फोकस देना। दूसरा यहाँ का ऑरेंज संतरा जो हम लोग पूरे वेस्ट बंगाल में जो है हमारा एक आइडेंटिटी है, वो ख़त्म हो रहा है, उसको रिवाइव करना। और अभी मैं कीवी बागान में पहुंचा था, वहाँ कीवी भी देखा। उसके बाद ऑर्किड वगैरह सारा चीज़ जो है हम लोग करने की कोशिश कर रहे हैं यहाँ ज़्यादा से ज़्यादा। कुछ अभी समस्या आया था लेबर वेजेस को लेके भी, अभी हम लेबर वेजेस के जो प्रिंसिपल सेक्रेटरी है, मिनिस्टर, उन लोगों से भी बात किया। और एक इश्यू था हमारा होम सेक्रेटरी से भी हमारी बात हुई, अभी दीदी को भी जाके, हमारे ऑनरेबल चीफ मिनिस्टर उनको भी जाके मैं बताऊंगा। लेकिन हमारा सारे चीज हम लोग कर रहे हैं, करते करते बीच में ऑब्स्ट्रक्शन आ जाता है। जब पहाड़ जो अनरेस्ट हो जाता है, जब पहाड़ में गड़बड़ होना शुरू हो जाता है, झगड़ा होना शुरू हो जाता है, उस वक्त सारा काम फिर स्टॉप हो जाता है। हम लोग चाहते हैं पहाड़ जैसे भी हो यहाँ शांति रहे और यहाँ काम करने का भी स्कोप है। और ये हमारा वेस्ट बंगाल का क्या है, ये पीस ऑफ हेवन, एक वेस्ट बंगाल का जन्नत का टुकड़ा है और यहाँ लोग आते हैं घूमने के लिए, इसलिए हम लोग चाहते हैं जैसे भी हो यहाँ डेवलप कैसे हो। आप देखिए ये सारा चीजें हो रहा है अभी यहाँ, जो अभी 44 कितना एकड़ जमीन बताया, वहाँ 50% हम लोग कवर कर चुके हैं, जो 50% बाकी है उसको भी कवर करने की कोशिश कर रहे हैं। फल, फ्रुट्स, हम फ्लावर्स, ये सारा चीज जो हम लोग करेंगे यहाँ।
और सर, आज आपने क्या क्या ओपनिङ किया सर यहाँ पे आने के बाद?
ओपनिङ किया tissue culture for the first time, हम लोग फर्स्ट टाइम वहाँ हम किए थे बहुत, जिसमें आयुष फूड में एक, उसके बाद दूसरा जो है यहाँ हुआ टिश्यू कल्चर, तीसरा जो है और एक तो क्या किया हम लोग मशरूम का उसका करवाए। फिर जो है संतरा के लिए, नारंगी के लिए, ऑरेंज के लिए एक बुक जो है इनोवेशन हुआ और उससे उसको कैसे रिवाइव किया जाए, ये हमारा एक ऐतिहासिक आइटम है संतरा यहाँ का, नारंगी, ऑरेंज, इसको हम लोग जैसे भी हो रिवाइव फिर से करेंगे, सिनकोना को रिवाइव फिर से करेंगे।
और सर, ग्रुप डी लेबर लोग का प्रमोशन के लिए आप क्या कहना चाहेंगे?
नहीं, अभी जो ग्रुप डी के बारे में बताया मैंने, होम सेक्रेटरी से बात किया, कोई सुप्रीम कोर्ट का ऑर्डर है उस पर वहाँ फोकस दिया जा रहा है, उसका छानबीन स्टार्ट हो गया है। उसके बाद हमारा ACS additional chief secretary थे हमारे साथ, वो भी हम लेबर का जो है प्रिंसिपल सेक्रेटरी है उनसे भी बात किया। तो बात फर्स्ट टाइम आए हैं, फर्स्ट टाइम ये सारा चीज हमको हमारे नॉलेज में आ रहा है। अब फिर हम ऑनरेबल चीफ मिनिस्टर हमारे दीदी उनसे ही बात करेंगे, हम ममता बनर्जी से ही बात करेंगे, हमारे ऑनरेबल चीफ मिनिस्टर से भी।
और सर, यहाँ का लेबर लोग का जो पे है वो रिवाइज नहीं हो रहा है सर, ये वो बोल रहा है सर, इसके बारे में।
नहीं, हम तो आज पहली बार यहाँ हम जब आए पहली बार आए हैं, आपने पहली बार बोला, अभी ये जो है यहीं से सारा फोन हो गया, अब जाएंगे दफ्तर, फाइल देखेंगे, होगा,
यहाँ पे सर विंटर अलाउंस वगैरह भी नहीं मिल रहा है सर ये।
सारा चीज को लेके बैठेंगे हम।
Thank you.
ठीक।
क्या आप अपने घर या बिल्डिंग को पेंट करने की सोच रहे हैं? आपके घर की खूबसूरती को नया जीवन देने के लिए हम लाए हैं एशियन, नेरोलेक और बर्जर पेंट्स के उत्कृष्ट कलेक्शन। आपके इंटीरियर को नया जीवन देने के लिए हमारे पेंट्स एक वास्तविक विकल्प है और वह भी होलसेल मूल्य पर सिलीगुड़ी से सीधे आपके घर तक पहुंचाए जाते हैं। अब नए रंगों के साथ आपके घर का नया सफर शुरू हो सकता है। हमसे आज ही संपर्क या कॉल करें, रेट के बारे में पूछें और अपना निर्णय लें। Golium Builders Stores, Sevoke Road, near PBR Tower, Siliguri. Call 9832035454.
A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance.
Sidwap, Siliguri, 9434023813.